नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 15 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको तथ्याङ्क शास्त्र भन्ने युनिटबाट लिएको क्वेसन हो। विद्यार्थी भाइ बहिनीहरूलाई यदि तथ्याङ्क शास्त्रसँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्न अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरु यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तथ्याङ्क शास्त्रसँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरी यस च्यानलको स्ट्याटिस्टिक्स भन्ने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यस च्यानलको लिंक म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सुरु गरौँ क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले पत्ता लगाउनु पर्नेछ त्यसको बारेमा हामी छलफल गरौँ। अब क्वेसन नम्बर 15 मा दिएको छ, जनता माध्यमिक विद्यालयका 80 जना विद्यार्थीले गणित विषयमा प्राप्त गरेको प्राप्ताङ्कलाई तलको तालिकामा देखाइएको छ, अर्थात् दिइएको छ। यहाँ एउटा तालिका दिएको छ, यहाँ प्राप्ताङ्क दिएको छ र विद्यार्थी संख्या दिएको छ। यहाँ 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 8 जना छ। त्यस्तै गरेर 10 देखि 20 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 12 जना दिएको छ। 20 देखि 30 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 16 जना दिएको छ। त्यस्तै गरेर 30 देखि 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 10 जना दिएको छ। 40 देखि 50 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 14 दिएको छ र 50 देखि 60 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 20 जना दिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई लाग्यो होला 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थी 8 जना कसरी भए, त्यस्तै गरेर 10 देखि 20 प्राप्त गर्ने 12 जना कसरी भए भन्ने लागेको हुनसक्छ। त्यसको लागि मैले यहाँ केही सम्झाउन गइरहेको छु। 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थी संख्या कतिजना छन्? 8 जना। भन्नुको अर्थ कुनै विद्यार्थीले 1 अङ्क प्राप्त गरेको छ, अर्को विद्यार्थीले 1.5 प्राप्त गरेको छ, एउटा विद्यार्थीले 1 अङ्क प्राप्त गरेछ, अर्कोले 1.5 प्राप्त गरेछ, अर्कोले 2 प्राप्त गरेछ, अर्कोले 6 प्राप्त गरेछ, अर्कोले 7 प्राप्त गरेछ, अर्कोले 8.5 प्राप्त गरेछ। गर्दा गर्दै कतिजना विद्यार्थीहरू परेछन् त्यो भित्रमा यो 10 भन्दा कम अङ्क प्राप्त गर्ने र 0 भन्दा बढी अङ्क प्राप्त गर्ने कतिजना परेछन्? यहाँ 8 जना परेछन्। त्यस्तै गरेर 10 देखि 20 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू 12 जना परेछन्। त्यस्तै गर्दा गर्दै 20 देखि 30 मा 16, 30 देखि 40 मा 10, 40 देखि 50 मा 14 जना र 50 देखि 60 मा कतिजना भएछन्? 20 जना भएछन्। र जम्मा विद्यार्थीको संख्या कतिजना रहेछ? 80 जना रहेछ। अब यो भयो हामीलाई दिएको तथ्यहरू। अब हामी प्रश्न नम्बर ए मा के दिएको छ? प्रश्न नम्बर ए मा दिएको छ मध्यिका पत्ता लगाउने सूत्र MD is equal to L plus I by F into N by 2 minus CF मा I ले के जनाउँछ भनेर प्रश्न राखेको छ। तपाईहरुलाई थाहा छ MD is equal to सूत्र L plus N by 2 minus CF upon F into I हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। र यसै सूत्रलाई यहाँ L plus I by F, यहाँ I by F N by 2 minus CF लाई यसरी लेखिएको छ र यहाँ I ले के जनाउँछ? यस सूत्रमा तपाईहरुले बुझिसक्नु भएको थियो I भनेको वर्गान्तर हो भनेर बुझ्नु भएको थियो भने यहाँ पनि I भनेको के नै हो? वर्गान्तर नै हो। यसको उत्तर चाहिँ हामी लेख्नेछौँ। त्यस्तै गरेर क्वेसन नम्बर बी मा दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। हामीले एउटा तथ्याङ्क दिएको छ यहाँ माथि, यस तथ्याङ्कबाट हामीले के पत्ता लगाउनु पर्नेछ? मध्यिका पत्ता लगाउनु पर्नेछ। यो हामी एकछिनपछि मध्यिका पत्ता लगाउनेछौँ। त्यस्तै गरेर क्वेसन नम्बर सी मा दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस् भनेको छ। औसत प्राप्ताङ्क भनेको अङ्कगणितीय मध्यको, त्यसैले हामीले दिएको तथ्याङ्कको अङ्कगणितीय मध्य पत्ता लगाउनेछौँ। क्वेसन नम्बर डी मा विद्यार्थीहरूको औसत प्राप्ताङ्क 30 बनाउन 50 देखि 60 वर्गान्तरका विद्यार्थी सङ्ख्या कति हुनुपर्छ गणना गरी लेख्नुहोस् भनेर प्रश्न दियो। हामीले क्वेसन नम्बर सीमा जुन औसत प्राप्ताङ्क निकाल्यौँ त्यो प्राप्ताङ्क नभएर यदि हामीले औसत प्राप्ताङ्क 30 बनाउनु पर्यो भने हामीले 50 देखि 60 वर्गान्तरका विद्यार्थीको सङ्ख्या कति हुनुपर्छ पत्ता लगाउनुहोस् भनेर भनिएको छ। यहाँ हामीले 50 देखि 60 को बिचमा पर्ने जुन 20 जना थिए त्यो 20 जनाको सट्टामा कतिजना हुनुपर्छ भनेर क्वेसन नम्बर डीमा दिएको छ र त्यसको हामीले उत्तर निकाल्नु पर्नेछ। अब यसको लागि हामी सोलुसनतिर लागौँ। सोलुसनमा हामी सबैभन्दा पहिले क्वेसन नम्बर ए को आन्सर दिनेछौँ। क्वेसन नम्बर एमा मध्यिका पत्ता लगाउने सूत्र MD is equal to L plus I by F into N by 2 minus CF मा I ले के जनाउँछ भनेर क्वेसन राखिएको थियो। यहाँ I ले के जनाउँदो रहेछ? वर्गान्तर जनाउँदो रहेछ। जुन हामीले 0 देखि 10, 10 देखि 20, 20 देखि 30 लेखेका थियौँ। यहाँ 0 देखि 10 भनेको फरक 10 छ, 10 देखि 20 को फरक पनि 10 छ र 20 देखि 30 को फरक पनि 10 छ। यो 10 लाई हामी वर्गान्तर भन्छौँ र यहाँ I ले के जनाउँदो रहेछ? यसै वर्गान्तरलाई जनाउँदो रहेछ। क्वेसन नम्बर बी मा मध्यिका पत्ता लगाउनका लागि दिएको तथ्याङ्कलाई तालिकामा लेख्दा भनेर लेखिएको छ। किन भन्दाखेरि हामीलाई मध्यिका पत्ता लगाउनुहोस् भनिएको छ र मध्यिका पत्ता लगाउनको लागि हामीलाई एउटा सञ्चित बारम्बारता तालिका चाहिन्छ। मध्यिका पत्ता लगाउनको लागि कस्तो बारम्बारता तालिका चाहिँदो रहेछ? सञ्चित बारम्बारता तालिका चाहिन्छ। यसमा विचार गर्नु। मध्यिक पत्ता लगाउनको लागि मध्यमान भएको तालिका चाहिन्छ भने मध्यिका पत्ता लगाउनको लागि सञ्चित बारम्बारता भएको तालिका चाहिन्छ। त्यसैले मैले यहाँ सञ्चित बारम्बारता भएको तालिका लेखेको छु। अब सञ्चित बारम्बारतामा सबैभन्दा पहिले 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थीहरूको सङ्ख्या कतिजना थियो? 8 जना थियो र हामीले यहाँ 8 लेखेका छौँ। त्यस्तै गरेर 10 देखि 20 अङ्क प्राप्त गर्ने 12 जना छन् र जम्मा कतिजना भयो? 20 जना भयो। त्यस्तै गरेर 20 देखि 30 अङ्क प्राप्त गर्ने 16 जना छन् र जम्मा 36 जना भयो। त्यस्तै गरेर 30 देखि 40 मा 10 जना छन्, जम्मा 46 जना भयो। त्यस्तै गरेर 40 देखि 50 मा 14 जना छन् र यहाँ हाम्रो 60 जना भयो र 50 देखि 60 अङ्क प्राप्त गर्ने 20 जना छन् र जम्मा कति भयो? 80 जना भयो। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू सञ्चित बारम्बारतामा यो कसरी लेखियो त भन्ने कुरा रह्यो। अब विद्यार्थी भाइ बहिनीहरूलाई केहीलाई त आउन सक्छ तर केहीलाई नआउन सक्छ, त्यसैले मैले यसलाई थोरै उदाहरण दिएर सम्झाउन गइरहेको छु। मैले यहाँ खाली कोठामा विद्यार्थीहरूलाई जम्मा गर्न गइरहेको छु। यहाँ खाली कोठा भन्नाले यहाँ सञ्चित बारम्बारतालाई बुझ्नु पर्ला। सञ्चित भनेको जम्मा गर्ने हो। खाली कोठामा सबैभन्दा पहिले यो खाली कोठामा विद्यार्थीहरू जम्मा गर्नको लागि 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू आउनुहोस् भन्दाखेरि कतिजना आउलान्? 8 जना आउलान्। तिनीहरू लाइन लागेर पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ गर्दै गर्दै कतिजना आउलान्? 8 जना आउलान् र कोठामा जम्मा कति पुग्लान्? 8 जना पुग्लान्। त्यसपछि तिनीहरूलाई कोठामा राखिसकेपछि मैले फेरि 10 देखि 20 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू आउनुहोस् भन्दाखेरि कतिजना आउलान्? 12 जना आउलान् र तिनीहरू पनि लाइन वाइज आउलान्। अर्थात् 12 जना, 1 2 3 4 5 6 7 8 9 10 11 12, तिनीहरू पनि लाइनमा आउलान्। यो आठौँसम्म यो 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू हुन् भने 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 भन्नाले 20औं जनासम्म यो 10 देखि 20 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू आइसके। अर्थात् हाम्रो कोठामा कतिजना पुग्यो होलान्? 20 जना पुग्यो होलान्। 8 जना सुरुको 0 देखि 10 अङ्क प्राप्त गर्ने र 10 देखि 20 अङ्क प्राप्त गर्ने 12 जना लगाएर जम्मा कतिजना पुग्यो होलान्? 20 जना पुग्यो होलान्। त्यस्तै गरेर अब 21औंदेखि सुरु गरेर हामी कतिजना आउलान्? 16 जना आउलान्। तिनीहरूले 20 देखि 30 अङ्क प्राप्त गरेका रहेछन्।
अर्थात् 20 देखि 30 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू आउनुहोस् भन्यो भने कतिजना आउलान्? 16 जना आउलान्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। र यी 16 जनाहरू 21औं, 22औं, 23औं, 24औं, 25औं, 26औं, 27औं, 28औं, 29औं, 30औं, 31औं, 32औं, 33औं, 34औं, 35औं र 36औं। यसमा हाम्रो 16 जना आएका थिए। त्यस्तै गरेर 30 देखि 40 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू आउनुहोस् भन्यो भने 37औंदेखि सुरु भएर 46औंसम्म 10 जना होलान्। यिनीहरू 10 जना होलान्। 3 4 5 6 7 8 9 10। यिनीहरूमा 37औं, 38औं, 39औं, 40औं, 41औं, 42औं, 43औं, 44औं, 45औं, 46औं, 46 जनाहरू चाहिँ यसमा होलान्। यहाँ मैले तपाईहरुलाई क्रमशः देखाउँदैछु, अर्डर अनुसार देखाउँदैछु, अर्थात् क्रम अनुसार देखाउँदैछु भने कुन व्यक्ति मध्यिका होला भनेर सम्झाउनको लागि पनि मैले यहाँ लाइन अनुसार पहिलो, दोस्रो, तेस्रो गरेर लेखिरहेको छु है त। यसमा आयो होलान् 10 जना। त्यसपछि हाम्रो 40 देखि 50औंमा कतिजना आयो होलान्? 14 जना आयो होलान् र तिनीहरू चाहिँ यहाँ 47औंदेखि लिएर 60औंसम्म पुगेका होलान्। 1 2 3 4 5 6 7 8 10 11 12 13 14। अनि चाहिँ यिनीहरू 47औं, 48औं, 49औं, 50औं, 51औं, 52औं, 53औं, 54औं, 55औं, 56औं, 57औं, 58औं, 59औं, 60औं भनेर यसमा आयो। त्यस्तै गरेर 50 देखि 60 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू आउनुहोस् भन्दाखेरि यहाँ 20 जना आउलान्, 20 जना आउलान् र 61औंदेखि लिएर 80औंसम्म होलान्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 17 18 19 20। अर्थात् यहाँनिर कतिजना होलान्? 20 जना होलान् र हाम्रो जम्मा कोठामा कति पुग्यो होलान्? 80 जना पुग्यो होलान्। त्यसैले मैले n is equal to 80 लेखेको छु। अब हामीले यहाँ मध्यिका पत्ता लगाउनु पर्नेछ। मध्यिका पत्ता लगाउनको लागि हामीले दुईटा चरणमा मध्यिकाको हिसाब गर्नेछौँ। सबैभन्दा पहिले मध्यिका पत्ता लगाउनको लागि हामीले दुईटा चरणमा पत्ता लगाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले हामीले मध्यिका पर्ने श्रेणी पत्ता लगाउँछौँ। मध्यिका पर्ने श्रेणीको लागि मध्यिका पर्ने श्रेणी is equal to n by 2 औं पद पर्ने श्रेणी लेख्नुपर्छ र यसको लागि हामी 80 बाई 2 औं पद पर्ने श्रेणी लेख्छौँ is equal to कति औं पद पर्ने? 40औं पद पर्ने श्रेणी भनेर लेख्छौँ हामी। र यो 40औं पद कहाँनिर पर्यो? यसको लागि हामी हेरौँ यहाँ। यहाँ 40औं पद पर्ने भनेको यहाँसम्म 36औं पद हो। 37औं, 38औं, 39औं, 40औंदेखि लिएर 46औं पदसम्म यो भित्र परेका छन्। यो सञ्चित बारम्बारता भित्र परेको छ। यो भनेको कसमा पर्यो हाम्रो? 30 देखि 40मा पर्यो हाम्रो वर्गान्तर। यो जुन 40औं पद भनेको छ नि, यो भनेको 40औं नम्बरको व्यक्ति हो, जुन चाहिँ मैले योभन्दा अगाडि क्रम मिलाएर लेख्दै थिएँ नि, यो 40औं नम्बरमा पर्ने व्यक्तिले प्राप्त गरेको अङ्क नै मध्यिका हो। यो 40औं नम्बरको व्यक्तिले प्राप्त गरेको अङ्क नै मध्यिका हो। अब त्यो अङ्क कुन श्रेणी अन्तरमा पर्छ त त्यो हेर्नु छ हामीले। त्यो चाहिँ हाम्रो 30 देखि 40। अब 30 देखि 40 हामीले वर्गान्तर पत्ता लगाइसके पछाडि हामीले मध्यिकाको सूत्र जान्नुपर्छ। मध्यिकाको सूत्र चाहिँ के हुन्छ भन्दाखेरि L plus I by F into N by 2 minus CF हुन्छ। अब यहाँ हामीले एल बुझ्नुपर्छ, आई बुझ्नुपर्छ, एफ बुझ्नुपर्छ। त्यस्तै गरेर एन त हामीले बुझिसकेका छौँ के रहेछ भन्ने कुरा, र सिएफ पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। अब यहाँ हामीले MD is equal to L plus I by F into N by 2 minus CF मा एल भनेको के हो, आई भनेको के हो, एफ के हो अनि सिएफ के हो, एन त हामीले थाहा पाइसक्यौँ।
र यिनीहरूलाई थाहा पाउनु पर्ने हुन्छ। अब एल भनेको के रहेछ त? एल भनेको मध्यिका पर्ने श्रेणीको तल्लो सीमा। यहाँ मध्यिका पर्ने श्रेणीको वर्गान्तर अर्थात् श्रेणी भनेको 30 देखि 40 हो। यसको तल्लो सीमा भनेको 30 हो। त्यसैले एल को ठाउँमा हामी कति लेख्नेछौँ? 30 लेख्नेछौँ। त्यस्तै गरेर आई भनेको के हो? आई भनेको वर्गान्तर हो। यहाँ हेर्नुहोस्, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, यो वर्गान्तर हो। कति छ त यहाँ वर्गान्तर? वर्गान्तर यहाँ हाम्रो 10 छ, 10 को फरक छ नि त। त्यस्तै गरेर एफ भनेको के रहेछ? एफ भनेको जुन श्रेणीमा अर्थात् जुन वर्गान्तरमा मध्यिका परेको हो त्यसको विद्यार्थी सङ्ख्या, त्यसको फ्रिक्वेन्सी अर्थात् विद्यार्थी सङ्ख्या कति छ 30 देखि 40 मा? 10 जना छ। त्यसैले हामी आई को ठाउँमा पनि कति लेख्छौँ? 10 लेख्छौँ र एफ को ठाउँमा पनि हामी कति लेख्छौँ? 10 लेख्छौँ। आई भनेको वर्गान्तर, एफ भनेको विद्यार्थी सङ्ख्या। जुन श्रेणी अन्तरमा मध्यिका परेको हो त्यो श्रेणीको विद्यार्थी सङ्ख्या अर्थात् फ्रिक्वेन्सी कति रहेछ? 10 रहेछ। त्यसैले हामी 10 लेख्छौँ। यहाँ मध्यिकाको सूत्र के हुन्छ? L plus I by F into N by 2 minus CF हुन्छ। अब हामीले यहाँ एल भनेको के हो, आई भनेको के हो, एफ भनेको के हो, एन भनेको के हो र सिएफ भनेको के हो यो थाहा पाउनुपर्छ। यहाँ एल भनेको मध्यिका पर्ने श्रेणीको तल्लो सीमा हो। यहाँ हामीलाई कति दिएको छ तल्लो सीमा? तल्लो सीमा हाम्रो 30 छ। त्यसैले एल को ठाउँमा हामीले 30 लेख्नेछौँ। त्यस्तै गरेर आई भनेको वर्गान्तर, यहाँ हेर्नुहोस् त वर्गान्तर कतिको छ? 10 को वर्गान्तर छ। त्यसैले I is equal to हामी 10 लेख्नेछौँ। त्यस्तै गरेर एफ भनेको के रहेछ त? एफ भनेको मध्यिका पर्ने वर्गान्तरको फ्रिक्वेन्सी अर्थात् विद्यार्थी सङ्ख्या। 30 देखि 40 मा कतिजना विद्यार्थी छन्? 10 जना छन्। त्यसैले हामी एफ को ठाउँमा 10 लेख्नेछौँ। र सिएफ भनेको के रहेछ त? सिएफ भनेको मध्यिका पर्ने वर्गान्तरभन्दा अघिल्लो वर्गान्तरसम्मको सञ्चित बारम्बारता सिएफ। मध्यिका पर्ने वर्गान्तरभन्दा अघिल्लो वर्गान्तरसम्मको सञ्चित बारम्बार। यहाँ हामीले कति लेख्नेछौँ? सिएफ को ठाउँमा 36 लेख्नेछौँ। र एन को ठाउँमा हामी कति लेख्छौँ? एन को ठाउँमा त हामीलाई थाहा छँदैछ 80 लेख्छौँ। र मैले यहाँ लेखिसकेँ। त्यसैले L is equal to 30, CF is equal to 36, F is equal to 10, N is equal to 80 र I is equal to कति लेखिसक्यौँ हामीले? 10 लेखिसक्यौँ। अब यी मानहरूलाई हामी मध्यिकाको सूत्रमा राख्नेछौँ र हल गर्नेछौँ। त्यसबाट हामी मध्यिका पत्ता लगाउनेछौँ। यसको लागि मध्यिका MD is equal to L plus I by F into N by 2 minus CF भन्ने सूत्र हामीलाई दिएकै छ। यसको साथसाथै हामीले सिकेको के छ भन्दाखेरि L plus N by 2 minus CF upon F into I सिकेका छौँ। यो सूत्र भन्नु र यो सूत्र एउटै हो। अब हामी यहाँ भ्याल्यु राख्नेछौँ। एल को भ्याल्यु 30 प्लस I को भ्याल्यु पनि 10 र एफ को भ्याल्यु पनि 10 अनि 80 बाई 2 लेख्छौँ। एन को भ्याल्यु 80 हो, माइनस 36 लेख्छौँ। अब यसमा हामी हल गर्दै जाउँ। 30 प्लस 10 बाई 10 भनेको 1 हो, 10 बाई 10 भनेको 1 हो र 80 बाई 2 भनेको 40 माइनस 36 हो। मैले यहाँ अलि छोटो गरेको छु हिसाबमा। त्यसपछि 10 र 10 क्यान्सल हुन्छ, 40बाट 36 घट्दाखेरि 4 हुन्छ र 30मा जोड्दाखेरि कति हुन्छ? 34 हुन्छ। यो नै यसको आन्सर हो र मध्यिका यो। अर्थात् मध्यिका निकाल्नको लागि हामीले दुई चरणमा हिसाब गर्यौँ। एकचोटि हामीले मध्यिका पर्ने श्रेणी पत्ता लगायौँ र दोस्रोचोटि हामीले मध्यिकाको सूत्र प्रयोग गरेर मध्यिका निकाल्यौँ। यसमा ख्याल गर्नु पर्ला विद्यार्थी भाइ बहिनीहरू, मध्यिका पत्ता लगाउँदाखेरि सञ्चित बारम्बारता तालिका चाहिन्छ र औसत निकाल्दाखेरि मध्यमान भएको तालिका चाहिन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्ला। अब क्वेसन नम्बर सीमा औसत पत्ता लगाउनको लागि तथ्याङ्कलाई तालिकामा लेख्दा भनेको छु। अब हामीले यहाँ औसत पत्ता लगाउनु पर्नेछ। योभन्दा अगाडि हामीले मध्यिका पत्ता लगाइसक्यौँ। औसत भन्नाले अङ्कगणितीय मध्यको, अङ्कगणितीय मध्यको लागि X bar is equal to सिग्मा एफएम बाई एन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले हामीले यहाँ औसतको लागि मध्यमान भएको तालिका बनाउनेछौँ। यसको लागि मैले यहाँ तालिका बनाइसकेँ। 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 8 जना छ र त्यसको मध्यमान 5 छ। जम्मा कति अङ्क भयो? 40 अङ्क भयो। अब यसमा म तपाईहरूलाई थोरै सम्झाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, धेरैलाई त थाहा छ होला र यदि कसैलाई थाहा छैन भने थाहा नभएको विद्यार्थीहरूको लागि थोरै राहत हुन सक्छ। त्यसैले मैले यहाँ हल्का सम्झाउने प्रयास गरेँ। यहाँ 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थी कतिजना छन्? 8 जना छन् र मध्यमान कति छ? 5 छ र यहाँ 40 आयो। 40 कसरी आयो? हामीले यहाँ 8लाई 5ले गुणन गरेर 40 आएको हो। किन भन्दाखेरि एफ इन्टु एम लेखिएको छ नि, एफलाई एमले गुणन गरेको हो। त्यस्तै गरेर 12लाई 15ले गुणन गरेको हो, 180 हुन्छ। एवं रीतिले 16लाई 25ले, 10लाई 35ले, 14लाई 45ले, 20लाई 55ले गुणन गर्दा गर्दै हामीले यहाँ 400, 350, 630 र 1100 गऱ्यौँ र अन्तिममा हामीले सिग्मा एफएम अर्थात् यो एफ र एमको गुणनलाई हामीले यहाँ जोड्यौँ। सिग्माको अर्थ जोड हो भने यहाँदेखि यो 1100 सम्म जोड्दाखेरि कति हुन्छ? 2700 हुन्छ र यहाँ विद्यार्थीको सङ्ख्या हामीलाई 80 दिएकै छ। यो कुरा हामीलाई थाहा छ। अब मैले थोरै सम्झाउन खोजेको कुरा के हो भने यहाँ मध्यमान 5 किन हुन्छ र यहाँ 40 कसरी भयो भन्ने कुराहरू सम्झाउन गइरहेको छु। यहाँ 0 देखि 10 अङ्क प्राप्त गर्ने कतिजना विद्यार्थी छन्? 8 जना विद्यार्थी छन्। अब यी 8 जना विद्यार्थीहरूले सबैले के 5 अङ्क प्राप्त गरेको होला त? यसको अर्थ त मध्यमान 5 को अर्थ त यी 8 जनाले सबैले 5 अङ्क प्राप्त गर्यो भनेको हो नि। सबैले 5 अङ्क प्राप्त गर्यो भने 8 जनाले जम्मा अङ्क कति प्राप्त गर्यो? 40 प्राप्त गर्यो भन्ने हुन्छ। यहाँ 5 किन लेखिएको हो भने 0 देखि 10 अङ्क प्राप्त गर्ने 8 जना मध्ये कसैले 1 अङ्क प्राप्त गर्यो होला, कसैले 2 प्राप्त गर्यो होला, कसैले 2.5 प्राप्त गर्यो होला, गर्दा गर्दै कसैले 8 प्राप्त गर्यो होला, कसैले 9 प्राप्त गर्यो होला र कसैले 9.5 प्राप्त गर्यो होला भने 8 जनाले यो अङ्क प्राप्त गर्यो। अब कति लेख्ने त भन्दाखेरि यसको सबैको औसत ल मानौ न 5 मानौ भनेर 5 मानिएको। त्यो अङ्क 10 र 0 जोडेर 10मा 0 जोडेर 2ले भाग गरेको अर्थात् औसत निकालेको हो। Is equal to कति हुन्छ? 10 का मुनि 2 is equal to 5 हुन्छ। त्यसैले यो 5 अङ्क भनेको यी 8 जना मध्ये कसैले 1.2 निकाले, 1 निकाले पनि, 2 निकाले पनि, 2.5 निकाले पनि, 9 निकाले पनि ल सबैको मिलाएर 5 लेखौँ न भन्ने हिसाबले लेखिएको अङ्क हो। त्यसैले यहाँ 5लाई औसत अङ्क भन्छौँ हामी। त्यसैले यी 8 जनाले कति कति अङ्क प्राप्त गरे सबैले 5 5 5 अङ्क प्राप्त गरेर जम्मा अङ्क कति भयो हाम्रो यहाँ 40 अङ्क भयो। त्यस्तै गरेर 10 देखि 20 अङ्क प्राप्त गर्ने कतिजना छन्? 12 जना छन्। र यसको पनि औसत कति मानौ भनेको यहाँ 15 मानिएको हो र 12 जनाले 15 15 15 को दरले अङ्क प्राप्त गरेका हुन् र जम्मा अङ्क कति भयो? 180 हो। वास्तवमा सबै 12 जनाले 15 अङ्क त प्राप्त गरेका होइनन् नि। कसैले 10 अङ्क प्राप्त गरेको, कसैले 11 प्राप्त गरेको, कसैले 12 प्राप्त गरेको, कसैले 19 प्राप्त गरेको भने ल औसत हुन्छ नि 15 नै मानौ भन्ने हिसाबले 15 मानिएको हो। यो 15 कसरी मानिएको हो? यो 10 प्लस 20, सुरुको 10 अन्तिम 20लाई जोडेर 2ले भाग गरेको हो। त्यसैले 20मा 10 जोड्दाखेरि 30 हुन्छ र 30लाई 2ले भाग गर्दाखेरि कति हुन्छ? 15 हुन्छ। त्यसैले 15 मानिएको हो। अब यहाँ 12 जनाले 15 15 को हिसाबले अङ्क प्राप्त गर्दाखेरि 12 जनाले कति अङ्क प्राप्त गरेछन्? 180 अङ्क प्राप्त गरे। 12 गुणा 15 गर्नु पर्यो। 12 जनाले 15 15 15 कतिवटा 15? 12वटा 15 प्राप्त गर्यो। त्यसैले जम्मा कति भयो त? 180 भयो।
त्यस्तै तरिकाले 20 देखि 30 को औसत 25 छ, अर्थात् मध्यमान 25 छ र यो मध्यमान 25लाई 16ले गुणन गर्दाखेरि 400 हुन्छ। यस्तो गर्दा गर्दै यहाँ कति भयो जम्मा सिग्मा एफएम is equal 2700 भयो र एनको मान 80 भयो। अब तपाईहरुलाई थाहा छ एक्स बार भनेको सिग्मा एफएम बाई एन हुन्छ भन्ने कुरा थाहा छ र अब हामी सूत्र प्रयोग गरेर औसत X bar is equal to sigma FM by N गर्छौँ र सिग्मा एफएम को मान 2700 लेख्छौँ र एन को मान 80 लेख्छौँ। डिभाइड गर्दाखेरि हाम्रो कति हुन्छ 33.75 हुन्छ। यो भनेको औसत हो। देयरफोर लेख्छौँ X bar is equal to 33.75 हुन्छ। यो नै यसको आन्सर हो। अब त्यसपछि क्वेसन नम्बर डी मा हामीलाई एउटा कन्डिसन दिएको छ। औसत प्राप्ताङ्क 30 बनाउनको लागि 50 देखि 60 को वर्गान्तरमा कतिजना विद्यार्थी हुनुपर्छ भनेर राखिएको छ। योभन्दा अगाडि औसत 33.75 थियो। अब हामीले कति बनाउनु छ? त्यसलाई 30 बनाउनु छ। 30 बनाउनको लागि 50 देखि 60 मा कतिजना विद्यार्थी हुनुपर्छ भनेको छ। हामी यहाँ एक्स मान्ने छौँ। 33.75 औसत हुनको लागि त 50 देखि 60 को बिचमा 20 जना विद्यार्थी थिए। र बुझ्नुभयो नि, 33.75 औसत निकाल्नको लागि 50 देखि 60 को बिचमा कतिजना विद्यार्थी थिए? 20 जना थिए। भने अब हामीले यो 33.75 को सट्टामा औसत कति बनाउनु छ? 30 बनाउनु छ। भने 50 देखि 60 को बिचमा रहेका विद्यार्थीको सङ्ख्या कति बनाउनु पर्ला भन्छ। यो 20 नभएर अब हामी कति मान्छौँ यहाँ? 100 मान्नेछौँ। यसको हिसाब हामी यहाँ गर्दै जानेछौँ। अब यसो गर्दाखेरि हामीलाई 2700 जम्मा प्राप्ताङ्क थियो। अब यो प्राप्ताङ्कमा 55 र 60 को बिचमा मध्यमान 50 थियो र विद्यार्थी सङ्ख्या कति थियो? 20 जना थियो। जम्मा यहाँ कति भएको थियो? 1100 भएको थियो। यो 50 देखि 60 को बिचमा रहेका 20 जनाको प्राप्ताङ्क 1100 छ। अब यसलाई हामी यसबाट घटाइदिनेछौँ। भने यतापट्टि जम्मा 80 जना विद्यार्थीमा 60 जना यो जो 50 देखि 60 को थियो यो 20 जना त यहाँ घटिहाले नि। अब हाम्रो कतिजना रहे? 60 जना रहे। त्यो 50 देखि 60 को बिचमा हामी 100 जना विद्यार्थी थप्नेछौँ। भन्दाखेरि 60 प्लस 100 भयो। भने यतापट्टि कति भयो होला? प्लस यो हामी 55 त मध्यमान त हुने नै भयो। यहाँपट्टिको जो 100 विद्यार्थी सङ्ख्या थियो 100ले यो 55लाई मल्टिप्लाई गर्दाखेरि 55 100 यहाँ पनि हामी जोड्नेछौँ। यसको हिसाब म एकछिनपछि तपाईहरुलाई तालिका सहितको देखाउनेछु र त्योभन्दा पहिले हामी यहाँ हिसाब गरौँ। अब 50 देखि 60 वर्गान्तरका विद्यार्थीको सङ्ख्यालाई एक समान हो भनिहाले, मैले यहाँ पनि भनेको छु। अब कति हुन्छ? Sigma FM is equal to 2700 minus 1100 plus 55 100 हुन्छ भन्ने कुरा मैले यहाँ सम्झाएको छु र यसलाई हिसाब गर्दाखेरि 1600 प्लस 55 100 हुन्छ र यहाँ एनको मान पनि हामी 60 प्लस 100 भन्ने छौँ, अर्थात् 80 माइनस 20 प्लस 100 गर्नेछौँ। N is equal to 80 minus 20 plus 100 गर्छौँ, is equal to कति हुने भयो? 60 प्लस 100 हुने भयो। अब हामी यहाँ एक्स बारको फर्मुला लगाएर एक्सको भ्याल्यु पत्ता लगाउनेछौँ। अब X bar is equal to sigma FM by N हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र अर लेखेर हामी 30 एक्स बारको ठाउँमा 30 लेख्नेछौँ, is equal to 1600 plus 55 X लेख्छौँ एफएमको ठाउँमा र एनको ठाउँमा 60 प्लस एक्स लेख्छौँ। और हामी यहाँ क्रस गुणन गर्नेछौँ। 30ले 60लाई मल्टिप्लाई गर्दाखेरि 1800 plus 30 X is equal to 1600 plus 55 X लेख्छौँ र त्यसपछि हामी यहाँ एक्सहरूलाई एकातिर लैजानेछौँ र अङ्कहरूलाई एकातिर लैजानेछौँ। यो हिसाब गर्दाखेरि यो हाम्रो दुईचोटि भएछ, यसलाई एकचोटि मात्र लेख्नु पर्ला। और यहाँ 55 एक्सबाट 30 एक्स गर्दाखेरि 55 X is equal to 200 हुन्छ र X is equal to 200 by 25 हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। Therefore or X is equal to 8 जना हुन्छ, यो नै आन्सर हो। यहाँ अब 8 जना कसरी भयो यहाँ हामीले पत्ता लगाइसक्यौँ। र मैले यहाँ दुईटा तालिकामा सिग्मा एफएक्स, एफएम र एनको भ्याल्युलाई सम्झाउने प्रयास गरेको छु। यसको लागि सबैभन्दा पहिले त हामीले जुन बेलामा 33.75 औसत थियो त्यस बेलामा 50 र 60 को बिचमा कतिजना, 50 र 60 को बिचमा प्राप्त गर्ने कतिजना विद्यार्थी थिए, 20 जना थिए। र 50 टु 60 को मध्यमा 55 थियो र अङ्क कति प्राप्त गरेको थियो, 1100 अर्थात् 1100 प्राप्त गरेको थियो। जम्मा गर्दाखेरि यहाँ 2700 थियो र यहाँ विद्यार्थी सङ्ख्या पनि हाम्रो कति थियो, 80 जना थियो। अब हामीले यो 50 र 60 को बिचमा यो 20लाई हटाउनु पर्नेछ, 20लाई हटाउनु पर्नेछ, यहाँ 100 थप्नु पर्नेछ र यहाँ हामीले कति गर्नुपर्नेछ, 55 एक्स गर्नुपर्नेछ। अब यसको लागि हामीले सुरुमा के गरेका छौँ भन्दाखेरि 2700 थियो, 2700बाट 1100 घटायौँ। यो टोटल त 2700 हो नि, यो 1100 त सुरुमा नै आइसकेको छ हाम्रो 2700 भित्रमा, भने 1100 घटाइदिउँ र प्लस 55 एक्स जोड, अर्थात् यो 1100 भन्दा माथि हामीलाई 1600 प्राप्त हुन्छ। 1600 प्लस 55 एक्स भन्नु र 2700 माइनस 1100 प्लस 55 एक्स भन्नु एउटै हो। त्यस्तै गरेर यतापट्टि टोटल 80बाट 20 घटाएर, यो 20 घटाएर 100 जोड्नु र यतापट्टिको यो सबै माथितिरको 60 प्लस एक्स जोड्नु एउटै हो। किन भन्दाखेरि 80बाट 20 गर्दाखेरि 60 हुन्छ, प्लस एक्स हाम्रो छँदै। यसबाट हामीले एक्स बारको भ्याल्यु पत्ता लगाएका छौँ। र अर्को तालिकामा पनि मैले यहाँ सम्झाउन प्रयास गरेको छु। यहाँ एक्स हुन्छ र 55लाई मल्टिप्लाई गर्दाखेरि 55 एक्स हुन्छ। अब जोड्दाखेरि यो चाहिँ अङ्कहरू एक ठाउँमा जोडिन्छ, 1600 हुन्छ र यहाँ 55 एक्स अर्कोमा लेखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर तपाईँहरूको गल्ती हुन सक्छ। यहाँ तपाईँहरू यो 1600मा यो 55 पनि जोड्नुहुन्छ है, यो नगर्नुहोला। यो 55 एक्स हो, यो अङ्कहरू हो, त्यसैले अङ्कहरूमा एक्स भएको चाहिँ जोडिँदैन। त्यसैले 1600 प्लस 55 एक्स लेख्यौँ। त्यस्तै गरेर यहाँ पनि यो अङ्कहरू छ, हेर्नुहोस् त, यहाँ 60 छ प्लस एक्स गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर 60 एक्स लेख्छन्, यो गलत हो है त, यो चाहिँ ख्याल गर्नु पर्ला। र यहाँ पनि विद्यार्थी भाइ बहिनीहरू 1600मा 55 जोडेर लेख्छन्, यो गलत हो है त, यो चाहिँ नगर्नु होला। यो अङ्कमा यो अक्षर भएको होला, 55वटा एक्स हो, त्यसैले चाहिँ 1600मा 55 एक्स नजोड्नु होला, यस्तै प्लसको रूपमा राख्नु होला। यहाँ पनि 60 प्लस एक्सलाई चाहिँ प्लसको रूपमा राख्नु होला, 60 एक्स नलेख्नु होला भनेर मैले भनिसकेँ। यहाँ विद्यार्थीहरूले गलत गर्छन्, त्यसैले यो गलतलाई चेक गर्नको लागि यहाँ तपाईँहरूलाई एसईमा यस्ता हिसाबहरू दिने गर्छन्, यो ख्याल गर्नुहोला। यसरी हामीले औसत 30 बनाउनको लागि हामीले यो 50 देखि 60 को बिचमा कतिजना विद्यार्थी निकालेका थियौँ भर्खरै, 8 जना विद्यार्थी निकालेका थियौँ। एक्स is equal to भनेर हामीले लेखिसक्यौँ। यो नै यसको आन्सर हो। विद्यार्थी भाइ बहिनीहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।